प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। मेरो छोराको तर्फबाट पनि जय मसीह। बेबी जय मसीह भनौँ। अब म एउटा कुराको पर्खाइमा छु, मेरो छोराले कतिखेर बाबा भनेर बोलाउँछ, बाबा भनेर बोलाउँछ। हुन त बेला बेलामा बाबा बाबा गर्छ, तर म पर्खिरहेको छु कि मेरो छोराले कतिखेर मलाई बाबा भनेर पुकार्छ, किनभने म उसको बुवा हुँ र ऊ मेरो छोरा हो। र छोराले मात्र के गर्छ, बुवा भनेर सम्बोधन गर्छ। ठिक त्यसै गरी परमेश्वर पिताले हामीलाई पुत्रको आत्मा दिनुभएको छ र हामी उहाँका पुत्र हौँ, अर्थात् छोराछोरी हौँ। संसारले हामीलाई क्रिस्चियन भनेर सम्बोधन गर्छ, इसाई भनेर सम्बोधन गर्छ, तर परमेश्वर पिताले हामीलाई छोराछोरी भनेर बोलाउनुहुन्छ, किनभने उहाँ हाम्रो पिता हुनुहुन्छ र हामी उहाँका पुत्र हौँ, उहाँका छोराछोरी हौँ। यसकारण उहाँले हामीलाई न त दासको आत्मा दिनुभयो, न त नोकरको आत्मा दिनुभयो, तर उहाँले कसको आत्मा दिनुभयो भने पुत्रको आत्मा दिनुभयो। आज क्रिस्टद्वारा, उहाँको अनुग्रहद्वारा चाहिँ हामी के भएका छौँ, उहाँका छोराछोरी भएका छौँ। र जसरी म आत्तिरहेको छु कि मेरो क्यानेथले कहिले मलाई बाबा भनेर बोलाउँछ, कतिखेर मलाई बुवा भनेर पुकार्छ गरिरहेको छ, ठिक त्यसै गरी परमेश्वर पिताले पनि यही चाहनुहुन्छ कि हामी उहाँलाई पिता भनेर पुकारौँ, परमेश्वर पिता भनेर उहाँलाई पुकारौँ भनेर परमेश्वर पिताको इच्छा छ। किनभने उहाँ हाम्रो पिता भएको कारणले गर्दा, उहाँ हाम्रो अब्बा पिता भएको कारणले गर्दा हामी उहाँलाई के गर्छौँ, पिता भन्छौँ। यसकारण त हामीले पुत्रको आत्मा पाएका छौँ, हामीले दासको आत्मा पाएका छैनौँ। यदि हामीले दासको आत्मा पाएको भए हामी उहाँलाई पिता भनेर पुकार्ने थिएनौँ, तर हामीले पुत्रको आत्मा पाएको कारणले गर्दा। यसकारण परमेश्वर पितासँग प्रार्थना गर्दा, आराधना गर्दा र वचन अध्ययन गर्दा, वचनअनुसार हिँड्दा हरेक कुरामा तपाईँ र मैले एउटा के थाहा पाउनुपर्छ भने परमेश्वर मेरो पिता हुनुहुन्छ र म उहाँको पुत्र हुँ, उहाँको छोराछोरी हुँ भनेर जस्तै गरी हामी हिँड्नुपर्छ। परमेश्वर पिताले हामीले एउटा के अरे शासक जस्तो, एउटा निर्दय मालिक जस्तो हामीले त्यो ठान्नु हुँदैन। उहाँ बुबा हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ। यसका प्रार्थना गर्दा पनि तपाईँले छोरा जस्तै गरी माग्नुहोस्, छोराछोरी जस्तै गरी प्रार्थनामा माग्नुहोस्। उहाँसँग तपाईँ नजिक रहँदा पनि जसरी एउटा बुवा छोराको नजिक रहन्छ, त्यसै गरी छोराछोरी जस्तै गरी उहाँको नजिक रहनुहोस् र कुनै कुरामा चिन्ता फिक्री नगर्नुहोस्, किनभने तपाईँ उहाँको छोराछोरी हुनुहुन्छ र उहाँ तपाईँको पिता हुनुहुन्छ। यसकारण तपाईँको भविष्य पनि परमेश्वर पिताले अलरेडी बनाइसक्नु भएको छ। यसकारण तपाईँले यो चाहिँ एउटा फिल मात्रै होइन, अनुभवको कुरा मात्रै म तपाईँलाई भनिरहेको छैन। तपाईँ र मैले पुत्रको आत्मा पाएको कारणले गर्दा हामीले थाहा पाउनुपर्छ कि म पुत्र हो, म उहाँको पुत्र हुँ, म उहाँको छोराछोरी हुँ, उहाँ मेरो बुवा हुनुहुन्छ, उहाँ मेरो पिता हुनुहुन्छ। जस्तै मेरो छोरा अहिले 5 महिनाको भयो, 5 महिना पुरा पुगेर 6 को रनिङ गर्दैछ। ऊ ढुक्क छ, आनन्दित छ, खुसी छ। उसले कुनै कुरामा फिक्री चिन्ता छैन, किनभने उसले यो कुरा नबुझे पनि तर ऊ के छ अरे, बुवाको काखमा छ, बुवा आमाको काखमा छ। त्यसले गर्दा हामी पनि के छौँ, परमेश्वर पिताको अनुग्रहमा छौँ, परमेश्वर पिताको निगाहमा छौँ, परमेश्वर पिताले दिनुभएको सुरक्षामा हामी छौँ। त्यसकारण हामी ढुक्क हुन्छौँ, कुनै कुरामा हामी चिन्ता फिक्री गर्दैनौँ, हामी परमेश्वर पितामा भरोसा गर्दै अगाडि बढ्छौँ। मानिसले हामीले जुनसुकै कुरामा जस्तो इसाई क्रिस्चियन भनेर हामीले सम्बोधन गरे पनि केही छैन, तर त्योभन्दा पनि हामी इसाई हुनु, क्रिस्चियन हुनु भन्दा पनि ठुलो कुरा चाहिँ हामी परमेश्वर पिताका छोराछोरी भएका छौँ। यसकारण त मैले अघि पनि भने, परमेश्वर पिताले हामीलाई क्रिस्चियन भनेर बोलाउनुहुन्न, परमेश्वर पिताले हामीलाई इसाई भनेर बोलाउनुहुन्न, तर परमेश्वर पिताले हामीलाई पुत्र अर्थात् छोराछोरी भनेर सम्बोधन गर्नुहुन्छ। यसकारण हामीले पनि परमेश्वर पितालाई गुरु भनेर बोलाउँदैनौँ। परमेश्वर पिता असल गुरु हुनुहुन्छ, मालिक हुनुहुन्छ सबै, तर चाहिँ हामी चाहिँ पर्सनल रूपमा उहाँलाई पिता भनेर पुकार्छौँ। हो, उहाँ सबै थोकको मालिक हुनुहुन्छ, उहाँ चाहिँ महाराजा हुनुहुन्छ, उहाँ चाहिँ सृष्टिकर्ता उद्धारकर्ता हुनुहुन्छ, उहाँमा कुनै कुरा असम्भव छैन, तर पनि हामी उहाँलाई के गर्छौँ, पिता भनेर पुकार्छौँ। जसरी हाम्रो बुवाले काम गर्नुहुन्छ, उहाँले कसैले बोस भनेर बोलाउँछ, कसैलाई साहु भनेर बोलाउँछ काम अनुसारको, कसैलाई यदि डक्टर हुन्छ डक्टर भनेर बोलाउँछ, कसैलाई इन्जिनियर भनेर बोलाउँछ। तर हामी त्यसरी सम्बोधन गर्दैनौँ। हामी आफ्नो बुवालाई बोस भनेर बोलाउँदैनौँ, मालिक भनेर बोलाउँदैनौँ, डक्टर साहेब भनेर बोलाउँदैनौँ, किनभने उहाँ हाम्रो बुवा हुनुहुन्छ। त्यसले गर्दा हामी बुवै भनेर पुकार्छौँ। ठिक त्यसै गरी पनि हामी परमेश्वर पितालाई के गर्छौँ, बुवा भनेर पुकार्छौँ। र निरन्तर उसको लागि नै प्रार्थना गरिदिनु होला। ऊ बढ्दैछ, क्रिस्टको अनुग्रहमा बढिरहेको छ। अनि यसको मलाई अचम्म लाग्दो कुरा के छ भने, यसकोमा जब मैले वचन प्रचार गर्छु, शनिबारमा जब मैले वचन प्रचार गर्छु, त्यसपछि म कुनै अडियो भिडियो बनाउँछु, उसले मलाई डिस्टर्ब गर्दैन, एकदमै ध्यान लगाएर उसले वचन सुन्ने गर्छ। उसको एउटा बानी छ, एकदमै ध्यानसित उसले के गर्छ, वचन सुन्ने बानी गर्छ। अनि मेरो पनि प्रार्थना छ, मेरो दुवै छोराहरू राम्रोसँग पढोस् र भविष्यमा परमेश्वरको काम गरोस् भन्ने मेरो इच्छा छ। मेरो एउटा चाहना छ कि यिनीहरूले म जस्तै परमेश्वरको काम गरोस् र निरन्तर परमेश्वर पितालाई महिमा हुने काम गरोस् भन्ने मेरो एउटा इच्छा छ। अनि निरन्तर मेरो ठुलो छोरा क्यारिसको लागि र क्यानेथको लागि निरन्तर तपाईँले प्रार्थना गरिदिनुहोस्। अन्त्यमा यही भन्न चाहन्छु, परमेश्वरलाई पिता भनेर पुकार्नुहोस्, उहाँलाई एकदमै खुसी लाग्छ। अनि तपाईँले उहाँसँग छोराछोरी जस्तै गरी व्यवहार गर्नुहोस्, किनभने हामी दास होइनौँ, हामी कुनै जेलामा काम गर्ने नोकर होइन, तर उहाँका हामी पुत्र हौँ। हामीले पुत्रको आत्मा पाएको छ। बाइबलमा काहीँ पनि यो भनेको छैन कि हामीले नोकरको आत्मा पाएका छौँ, दासको आत्मा पाएका छौँ, हामीले यो यस्तो आत्मा काहीँ पनि भनेको छैन। बाइबलले भनेको छ हामीले पवित्र आत्मा र हामीले पुत्रको आत्मा पाएका छौँ। र पुत्रको आत्मा किन पाएका छौँ भने हामी उहाँलाई पिता भनेर पुकारौँ, बुवा भनेर पुकारौँ, ड्याडी भनेर पुकारौँ भनेर यसकारण हामीले दिनुभएको छ। हुन्छ, म यसो छोरालाई खेलाउँदै थिएँ अनि यसो मलाई इन्करेज भयो, किनभने काखमा छोरालाई देख्दा एकदम खुसी लाग्छ। जो पनि आनन्दित हुन्छ कि आफ्नो छोराछोरी बढिरहेको छ, हुर्किरहेको छ, जसलाई पनि आनन्द लाग्छ, परमेश्वर पिता पनि खुसी हुनुहुन्छ। हुन्छ, जय मसीह मेरो तर्फबाट। बेबी जय मसीह भन्दै हो। जय मसीह बेबी, जय मसीह बेबी, जय मसीह। हुन्छ, परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्।